यो चाहिँ हाम्रो खाजा। हामी चाहिँ
पुनर्निर्माण भन्नु होला नि। हजुर, अब यहाँ हामीले पहिला राम्रो गरिरहेको थियौँ, बिचबिचमा अब पानी पनि यताबाट लगाइदिने भन्थ्यो हाम्रो।
फेरि अनि यसो विचार गर्दाखेरि चाहिँ अब फेरि त्यस्तै हगाइहाल्छ होइन।
सम्पूर्णलाई नमस्कार सेवा। यतिखेर चाहिँ म छु स्वस्तिका चोकमा र योभन्दा अगाडि लगभग एक वर्ष अगाडि नै यहाँनिर हाम्रो स्वतन्त्र महिला दिदीबहिनीहरूले चाहिँ यहाँ भएको थियो र लथालिङ्ग जस्तो देखिएको थियो। तर उहाँहरूले दिदीबहिनीहरूले यहाँनिर बिरुवाहरू प्लान्टहरू रोपेर यहाँको सरसफाइ गरेर त्यसपछि यतापट्टिको हाम्रो बेन्च ब्रेन्चीहरू पनि व्यवस्थापन गरेर चाहिँ यहाँनिर यसरी मिलाएर राख्नु भएको थियो। र यसै गरेर यताको चाहिँ हाम्रो काम राम्रै ठिकै छ। र यता हाम्रो गार्डनतर्फको चाहिँ यो यतापट्टि लागेको तारहरू फुस्केर फुस्काएर हिँड्ने बाटो नै बनाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि फेरि पुनः यसरी चाहिँ आएर तारबेर गर्दै हुनुहुन्छ, उहाँहरूले बार लाउँदै हुनुहुन्छ यो गार्डनलाई जोगाउनका लागि। हाम्रा श्रम संस्कृति दिदीबहिनी भइसक्नु भएको छ। अहिले चाहिँ यहाँनिर हाम्रा दिदीबहिनीहरूले यसरी आएर यहाँनिर काम गर्दै हुनुहुन्छ। ल ल है, यसरी चाहिँ यहाँनिर चाहिँ हाम्रो काम भएको अवस्था देख्नुहुन्छ। हाम्रो दाजुहरूले यहाँनिर भटाभट हाम्रो यसरी चाहिँ काम भइरहेछ। भनेपछि आज ज्येष्ठ नागरिकको छुट्टी भयो, तपाईँहरू यता हुनुहुन्छ दाजु? ल, यसरी चाहिँ यहाँनिर काम हुँदैछ। ल, र यहाँनिरको हाम्रो यो बनाउँदै गर्दाको हाम्रो अध्यक्षज्यू तपाईँको नेतृत्वमा बनेको होइन?
हजुर।
भनेपछि पहिला बन्यो एक वर्ष अगाडि, फेरि के भएर फेरि आज पनि बनाउँदै हुनुहुन्छ त? के भयो खासमा चाहिँ के भएको रहेछ?
यहाँ चाहिँ अब कस्तो भयो भने मान्छेले ल्याएर हगाउने अनि पुरै फोहोर मैला भएर अनि अस्ति आएर नि सफा गऱ्यौँ। अस्तिदेखि नै सरले नि भन्नु त साह्रै लापरवाही भयो भन्दै हुनुहुन्थ्यो। अनि अब हामीले सल्लाह गऱ्यौँ, एक दिन गएर सफा गरौँ त भन्ने सल्लाह भयो। त्यहाँदेखि विष्णु दिदी हामीहरू आएर अनि राधिकाहरू आएर सफा गरेको। फेरि अनि यसो विचार गर्दाखेरि चाहिँ अब फेरि त्यस्तै हगाइहाल्छ होइन, हगाइहाल्छ अनि बरु अलिक खर्च गरेर पनि बारी राख्नु त भनेर अनि आज चाहिँ यसो टाइम निकालेको माथि।
भनेपछि यहाँनिर हिँड्ने बाटो पनि बनाइसकेको छ।
हजुर, अनि सबै त्यो साह्रै मैला के मैला सबै कुरो नै अब ल्याउने मान्छेले जे पस्छ जे सबै खाएर यतै फ्याल्ने छ नि त्यो।
किन लापरवाही भयो जस्तो लाग्छ हजुरलाई?
खै अलिकति बार नभएर होला, अब मान्छेले कहिले चेतना खुलेन होइन। यत्रो वर्ष भइसक्यो सरसफाइको अभियान चलाएको पनि अब देखेर पनि मनमा छिर्नुपर्ने, दिमागमा बस्नुपर्ने, तर नि कहिले मान्छेको चाहिँ दिमागमा छिरेन कि जहिले तहिले मैला अब कि गर्दै गर्छ फ्याल्दै गर्छ।
ठिकै
अब हामी जस्तो लाग्छ कि अब हामी चाहिँ झन् सरसफाइको अभियान नै चलाएर हिँड्दैछौँ त पनि होइन, यत्रो साल भइसक्यो। अनि हद्दै नै भयो भनेर अब यति गरिराखेपछि त त्यति मैलाहरू त फ्याल्दैन होला भनेर।
फाल्दैन
हजुर, अनि त्यही भएर आज दाजुहरूले चाहिँ माथि ज्येष्ठ पारमा चाहिँ छुट्टी थियो, अनि त्यही भएर दाजुहरूले भएन बोलाएर अनि सबै हामी भेटेर चाहिँ गर्दैछौँ आज।
आज तपाईँहरू दिदीबहिनी प्लस हाम्रो दाजुहरू हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
र यो बाँसहरू चाहिँ आफै किनेर हो कि यो नगरपालिकाले दिएको, कसरी के गरेर गर्नुभयो?
यो चाहिँ हाम्रो पहिला पनि अलिक बचेको थियो रहेछ, हामीले यहाँ खाजा खानु दिएको पैसाहरू होइन, अनि त्यही पैसाले नै हामीले किनेर लाउँदैछौँ। अब नपुग्दामा अब थप्नु नि पर्छ होला, अब गर्दैछौँ, अब कति लाग्छ होइन। अघि 7वटा ल्याएको पुगेन, अब नि अझै एक दुईवटा लाग्छ भन्दै हुनुहुन्छ दाइहरूले।
अझै पनि लाग्छ है।
हजुर,
अरू यो तार बेरा काम अरू के काम गर्नुहुन्छ आज यहाँ?
आज त यही अब भाटा बार्ने, भाटाले बार्ने, अनि अब त्यो बारिसकेपछि चाहिँ हामी चाहिँ फेरि खनेर बरु फुलै लगाइदिने क्या अब।
फुलै लगाइदिने।
फुलहरू नै लगाइदिने, यो दुबो नलाउने भनेर, यो झार नलाउने भनेर सल्लाह भएको छ। अब मेन दिदीहरूले के भन्नुहुन्छ, अब दिदीहरूले सोध्ने, विष्णु दिदी, पार्वती दिदीहरूलाई होइन, दिदीहरूले के भन्नुहुन्छ त्यही अनुसार।
एकदमै खुसी लाग्यो हाम्रो तपाईँको अध्यक्षमा यो होइन स्वस्तिका चोकको सरसफाइ यो गार्डन बनेको थियो र आज तपाईँ पनि उपस्थित भएर यहाँ काम गर्दै हुनुहुन्छ।
हजुर हजुर,
नाना हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हस् बहिनी, धन्यवाद।
ल, यसै गरेर हाम्रो यो गार्डनको अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा बनेको थियो। र हाम्रा विभिन्न पार्कहरू, विभिन्न भनौँ न संरचनाहरू चाहिँ एउटा एउटा एक एकजनाको एउटा नेतृत्वमा बन्ने जिम्मा दिनुहुन्छ हाम्रो माननीयज्यू। पहिला पहिला त मेयर हुनुहुन्थ्यो, अहिले चाहिँ माननीय भइसक्नु भएको छ उहाँहरूले। र यसै गरेर हाम्रो यो अहिले यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पुनः फेरि तारबेर गर्ने काम चाहिँ भइरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। र यहाँ फेरि यो झारहरू चाहिँ फुलहरू चाहिँ निकालेर फुलाउने हो कि भन्ने कुरो पनि छ। ए नमस्कार नमस्कार। भनेपछि तपाईँहरूको काम यहाँनिर है जताततै दिदीबहिनीहरू मात्रै काम देख्छु त म त, के आज देशमा छुट्टी हो तपाईँहरूको?
आज छुट्टी हाम्रो, आज मङ्गलबार छुट्टी हुन्छ, मङ्गलबार र शनिबार। अनि यहाँ दिदी बहिनी काम गर्दै हुँदो रहेछ, हामी पनि आएको क्या, यसो त्यसो बोकेर। त्यही छ।
यहाँनिर चाहिँ के भएर चाहिँ तपाईँहरूले काम गर्नुभयो, खासमा चाहिँ के भएको थियो यहाँ?
यहाँ फुलहरू रोप्नु भएको थियो अरे पहिला नानाहरू दिदीहरूले, अनि अहिले चाहिँ सबै यो मारेर होइन, फुलहरू भाँचिदिएर अनि टोइलेट कुकुरलाई यस्तो सबै गराउनु भएको रहेछ नि। यो बारबेर गरेको नि हामीले फुललाई।
अब यति भएपछि तपाईँहरूलाई ढुक्क हुन्छ त?
अलिक ढुक्कै हुन्छ हामीलाई यति भएपछि त होइन, अब ढुक्क हुनु पर्यो नि त। यस्तो देखि देखि त अनि कसरी उयो गर्नु त, हामीले यो गरेको होइन, दिदी बहिनीहरूले यहाँ यसरी बनाउनु भएको सबै भाँचेर होइन, फुलहरू मारेर गरेर अनि दिदी बहिनी सबै हामी चाहिँ आज यहाँ।
अब यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ त? अब त्यस्तो अब कसैले अन्जानमा गरेको हुन्छ होइन, कसैले भुलचुकमा जानी जानी पनि गरिरहेको हुन्छ होइन।
हजुर, अब यस्तोहरू चाहिँ नगरिदिनु होला होइन। यसरी हामीले दुःखले गरेको दिदी बहिनी हामी सबै दाजुभाइ यसरी गरेर गरिरहेछौँ, यो चाहिँ नगरिदिनु होला। यसरी कुकुरहरू अब सबैले पाल्नुहुन्छ, कुकुरहरूलाई पनि एक ठाउँ व्यवस्था गर्नुपर्छ, कहाँ जहाँ टोइलेटै टोइलेट गरिदिएर फुलहरू भाँची यस्तो काम नगरिदिनु होइन। त्यही हो, अब त्यही भन्न चाहन्छु।
हुन्छ नाना,
हवस्, हुन्छ, हवस्।
हाम्रो मामा पनि आइरहनु भएको छ।
यो त झन् ठुलो हो दाजु, योभन्दा सानो सानो अरू त।
ल यसरी चाहिँ
यहाँ हेर्नु न, यो खम्बा हेर्नु, यो गराएको अरू झन् सानो मात्रै छ।
बसी बसाइ आनन्द तरिकाले होइन, रमाइलो तरिकाले यहाँनिर। तर काम गर्नु त गाह्रै हुन्छ नि होइन त, हुन होइन, तर यसो हेर्दा चाहिँ अलिक
तर खासै गाह्रो छैन आज,
हजुर
गर्दै जाँदा चाहिँ काम त सबै कुरो सजिलै भइसक्यो। मैले साथी साथी भएर
र योभन्दा एक वर्ष अगाडि तपाईँहरूले नि बनाउनु लाग्यो, के बनाउनु लाग्नु भएको छ, के भएर यस्तो गर्नुहुँदैछ तपाईँहरूले?
यहाँनिर कुकुरहरूलाई धेर दिशा गराएर होइन, अनि फोहोर फ्याँकिदिएर त्यही समस्या।
हजुर।
अब हेर्दाखेरि पनि अब नराम्रो, अब भनेको बेला फेरि सरसफाइ गर्न पनि अलिक नभ्याइने, अरू अरूतिर पनि धेरै काम भएकोले अब यति गरिदिएपछि चाहिँ अलिक ढुक्कै भयो नि त, हेर्दा पनि राम्रो भयो।
ए नभ्याइने होइन। हजुर हजुर। भनेपछि योभन्दा एक वर्ष अगाडि होइन, यहाँ त्यतिखेर पनि लथालिङ्ग थियो, फोहोरहरू थियो, अनि तपाईँहरूले मिलेर यस्तो गार्डन बनाउनु भयो, यहाँनिर बेन्चीहरू व्यवस्थापन गरिदिनु भयो चोक चोकमा। र के यहाँ के लाग्छ तपाईँलाई, बुझेर गरे कि नबुझेर फोहोर मैला गरे जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, अब खै नबुझी भनौँ भने पनि कसरी, अब बुझेर भनौँ भने पनि कसरी, नबुझ्नु पनि कसरी।
अब के भन्न चाहनुहुन्छ तपाईँहरूले मिहिनेत गरेर बनाउनु भएको छ, त्यसै भयो भने के गर्नुहुन्छ
अब सरसफाइ भनेको सबैको लागि हो, आफ्नो एरियामा त्यस्तो नगरिदिनु होला, फोहोर नगरिदिनु होला।
भन्न चाहनुहुन्छ?
हजुर।
एकदमै हुन्छ, हजुरलाई पनि धन्यवाद। र यसै गरेर यहाँनिर हाम्रा दिदीबहिनीहरूले यो बार्नका लागि चाहिँ चाहिन्छ एउटा यस्तो खालको यो भाटा बाँस, यो बाँसलाई चाहिँ यसरी टुक्राएर नाचेर होइन यसरी उहाँहरूले मिलाउनु हुँदैछ। त्यसपछि यसरी बारिन्छ। यसरी चाहिँ हाम्रो दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ र हाम्रो नाना हुन्छ। नाना आज निकै कम हुनुहुन्छ।
होइन, यहाँ फेरि हामीले अब ठुलो गरेर गरेको पहिला हाम्रै अध्यक्षतामा भनौँ न, हामी 5जना यहाँ मेजर 5 यो बनाउँदाको समितिको मान्छेहरू चाहिँ आएको थियौँ। एकजना राधिका चाहिँ आउनु भएको थिएन एकजना, त्यही भएर हामी कमिटीको मान्छेहरू मात्रै र दाजुहरूलाई अब मद्दतमा आएको। आज उता माथि ज्येष्ठ नागरिकमा हुँदैन, त्यही भएर अनि अचानक जस्तै 10 बजेतिर भेला भएर गरेको नि। त्यस्तो धेरै पनि काम छैन, यति नै हो, सकिहालिन्छ भनेर।
आफूले गरेको कामहरू होइन अलिकति लथालिङ्ग देखेपछि तपाईँहरूले चाहिँ मिलेर यहाँनिर काम गर्नु फेरि आज पुनः यसलाई भनौँ न
हजुर, पुनर्निर्माण भन्नु होला नि। हजुर, अब यहाँ हामीले पहिला राम्रो गरिरहेको थियौँ, बिचबिचमा अब पानी पनि यताबाट लगाइदिने भन्थ्यो। हाम्रो विष्णु याकाजी आएर कहिलेकाहीँ लाउनुहुन्थ्यो। अहिले त यहाँ त बाघ भत्काएछन् है, अनि यो कुकुरलाई दिसा पिसाब गराउने ठाउँ पो क्या यहाँ त। साह्रै बिजोग देखेर माया लाग्दो रहेछ क्या आफूले गरेको ठाउँ चाहिँ। हजुर, त्यही भएर
जसले अब त्यतिकै लथालिङ्ग नछोडौँ भनेर होइन, किनभने हाम्रो दादाहरूको पनि यहाँनिर आर्थिक गएको छ।
हो हो त नि, हो उहाँहरूले कति सहयोग गर्नुभएको छ। अनि उहाँहरूले बनाएको होइन लगानी गरेको संरचना हेर्दाखेरि राम्रो भइराख्यो भने उहाँहरूलाई नै आनन्द हुन्छ नि त मन, अनि हामीलाई पनि अलिक त्यस्तै लागेर फेरि यसो हल्का पुनर्निर्माण गरिदिउँ भनेर नि बहिनी।
र अब त हाम्रो पहिला जस्तो काम पनि दिदीबहिनीहरूको प्रायः हुँदैन होला होइन। अब माननीय काठमाडौँ गइसक्नु भएको छ होइन, श्रमदानहरू पनि खासै त्यति के अरे कामहरू पनि छैन।
हजुर,
दिदीबहिनीहरू अब चाहिँ के गरिबस्नु, काम गर्ने बानी भइसक्यो तपाईँहरूलाई?
होइन श्रमदान छैन भन्दा नि हाम्रो श्रमदान त रेगुलर नै भइरहेकै छ। हामी हाम्रो माननीयज्यूले जानु भए पनि अब उहाँले देखाउनु भएको बाटो चाहिँ हामी छाड्दिनौँ होइन। शनिबार पनि अब हाम्रो भइ नै हाल्छ, अनि ठाउँ ठाउँमा भइरहेको छ। हामी श्रमदानमा चाहिँ जान्छौँ भ्याएसम्म सकेसम्म। उहाँले देखाउनु भएको बाटोलाई चाहिँ हामीले पहिल्यै राख्नु मन लाग्छ होइन। अब उहाँले गर्दाखेरि नै हामी दिदीबहिनीहरू सबै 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 भेला भएर आफन्त आफ्नै भइगयौँ होइन। त्यसले गर्दा माया लाग्छ नि हामीलाई, छोड्नु छुट्नु मन पर्दैन। हजुर, गरिरहेको छौँ।
तर पहिला भन्दा अब माननीय हुँदा र नहुँदाको श्रमदानमा फरक देखियो पनि भन्नुहुन्छ नि त नि, किन त्यो माननीय हुँदा चाहिँ धेरै मान्छे आउने, नहुँदा चाहिँ कम आउने भन्ने खालको कुराहरू
अब कति चाहिँ त्यस्तो होला, तर कति त त्यो अब संयोग मात्रै पनि मिले, संयोगवश त्यस्तो भएको हुनसक्छ नि। किनभने कोही कति भ्याउँदैन। पहिला माननीयज्यू हुनुहुँदै फेरि पनि हामी कति भ्याइन्थेन होइन, गइन्थेन। त्यो एउटा मान्छेलाई लागेको मात्रै हो, तर त्यस्तो कमी चाहिँ भएको छैन हाम्रो श्रमदानमा।
भएको छैन है।
हजुर, भइ नै रहेछ। अस्ति जस्तो ज्येष्ठ नागरिकमा भयो नि, मान्छेहरूको कम थिएन होइन, तपाईँहरूले पनि देख्नुभयो नि, भइ नै रहेछ।
हजुर,
हाम्रो ठाउँ ठाउँमा भइरहेछ, हामी जान्छौँ, गरिरहेको छौँ।
आफ्नो देशको लागि होइन।
हजुर, यो चाहिँ हामीले आफ्नो ठाउँको लागि हो नि त होइन। उहाँले बाटो देखाइदिनु भयो, हामीलाई त बानी पनि परिसक्यो क्या अब त।
अब काम नगरी
हजुर, ए श्रमदान भएन भने अथवा केही काम घरको काम परेर जानु पाइएन भने लुकेकै नै भइसक्यो होला होइन। म चाहिँ जानु पाइनँ, के के भयो होला, त्यस्तो पनि फिल हुन्छ कि। गर्छौँ हामी।
र देश विदेशबाट पनि होइन सहयोगदाताहरूले पनि दिइरहनु भएको छ।
हजुर
त्यो दार्चुला पार्क होइन,
हजुर, हाम्रो अब
लागि सहयोगहरू कतिरहेको छ।
धेरै धेरै यो सबै जनताको पैसाले जनताको लागि नै भइरहेको हो नि त यो काम त होइन। अब हाम्रो माननीयज्यूले बाटो देखाउनु भयो, पहिला पनि त यस्तो हुन्थेछ नि त होइन। उहाँले आफू अगाडि खटेर गर्नुभयो, त्यसले गर्दा सबैले नै अब इन्ट्रेस्ट त हुँदो रहेछ नि त आफ्नो ठाउँको लागि केही गरौँ भन्ने। दुनियाँ अब दाताहरूले त धेरै लगानी गर्नुभएको छ नि आफ्नो ठाउँको लागि, उहाँहरूलाई नि त धेरै पैसा भएर होइन होइन, आफ्नो ठाउँ विकास होस् भनेर लगानी गर्नुभएको छ। त्यो उहाँहरूको लगानीलाई पनि त हामीले विचार गर्नुपर्छ।
हुन्छ नाना, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
यसरी बाँस लिएर फेरि पनि चिर्ने काम पनि भइरहेको छ।
ल यसरी हाम्रो स्वस्तिका चोकमा अहिले छौँ। ल र यति भन्दै भिडियो आजलाई यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका सहित बिदा माग्न चाहे। हस्त नमस्कार, धन्यवाद।
यहीँ छ, यही झोला।
ल यसलाई चाहिँ अब डढाइन्छ हो, यसलाई चाहिँ अब डढाउने हो नाना,
डढाउने डढाउने
डढाउने। यसरी हाम्रो काम हुँदैछ है।
सफा पारिराख्नु न अब सिनेका पारेर यहाँ हाम्रो फुलबारी।
अब देख्नेले पनि यहाँनिर होइन, ए खनेर फुल रोप्ने।
अब यहाँ हामी खनेर फुल रोप्ने।
ल पछाडि हाम्रा दिदीबहिनीहरूले आफ्नै घरबाट खाजा ल्याउनुहुन्छ उहाँहरूले, र यसरी खाजा खानका लागि चाहिँ काम सके पछाडि यहाँ आउनु भएको छ। हाम्रो दाजुभाइ पनि हुनुहुन्छ, दाजुहरू नानाहरू अलिक थोरै सङ्ख्यामा हुनुहुन्छ, तर पनि यहाँनिर हाम्रो काम सकेर यहाँनिर आउनु भएको छ।
तिमी एक्लै किन गनगनाइरहेको छौ?
ए यो चाहिँ हाम्रो खाजा, हामी चाहिँ दोकान सोकानमा चाहिँ हाम्रो चाउमिन थुक्पा चाहिँ नो
त्यो चम्ची त्यही हो होइन?
चाउमिन थुक्पा, घरकै अर्ग्यानिक खाजा। हामी कोकाको पाइप तान्नु जाँदा पनि घरकै, काम गर्दा पनि घरकै, होइन, घरकै हो।
ठिकै छ। घरकै, हामी त घरकै हो, अर्ग्यानिक हो।
बाहिरको खानुपर्छ तर अलिक हेल्दी चाहिँ हुँदैन होइन।
त्यही त, यो भए हाम्रो एकदम राम्रो देखेर के गर्नु त दाइहरूलाई।
ल ल
म दिन्छु पानी
ल हाम्रो यतानिर आज तिनजना हाम्रो दाजु मामाहरू हुनुहुन्छ, खेताला हुनुहुन्छ। खेताला आजको। ल हजारको 15 बारे। ल ल होइन, तपाईँहरू सबै लिएर आउनु न भाग। ल मलाई पनि आएर मेरो भाग। ल ओहो, यो त धेरै हुन्छ, म धेरै खाँदिनँ नि। ल thank you, धन्यवाद। ल यसरी चाहिँ आयो चाम्रे चिउरा, चाम्रे आलु अचार नखाने नाना म। ल यसरी चाहिँ यहाँनिर हाम्रो नानाहरूले लिनुभयो है। ल खाइयो है आज खाजा।